उपचारबाट सफल गराउनमा चाहिँ हाम्रो देशले 90+ टार्गेट लिएको थियो, जसमा हामीले 92 एचिभ गर्न सक्यौँ। हामी सन्तोष मान्ने ठाउँ छ भने पत्ता लगाउने दरमा चाहिँ 68,000 करिब वार्षिक रूपमा पत्ता लगाउनु पर्नेमा 40,000, यो त यो वर्ष त बढी लागेको, अहिले अर्को स्लाइडले देखाउँछ 27,000बाट 32,000 धेरै वर्ष रह्यो। अनि अहिले लास्ट इयर 37,000 समथिङ, अहिले बल्ल 40,000 अहिले बढाउन चाहिँ अलिकति सकेका छौँ। यद्यपि हामीले अझै 68,000 पत्ता लगाउन पर्नेमा झन्डै 40% बाँकी छ पत्ता लगाउन भन्ने कुरो देखाउँछ। नेक्स्ट प्लिज।
एकैछिन है, म सरी है, एकैछिन बोलिहालेँ। धन्यवाद छ सरलाई। मैले केही कुराहरू राखेँ यहाँहरूलाई चाहिँ। यो मेन भनेको सरले अघि पनि एउटा स्लाइडमा आएको छ, हाम्रो नेपालको लागि एउटा चाहिँ यो च्यालेन्जको विषयमा छ यो कुराले, जुन चाहिँ हामी लेटेन्ट टिबी भन्छौँ। लेटेन्ट टिबी भनेको सुसुप्त अवस्थाको क्षयरोग भन्छ, जसको शरीरमा क्षयरोगको कीटाणु प्रवेश गरिसकेको छ तर अहिले त्यो क्षयरोग चाहिँ इनएक्टिभ अवस्थामा छ भने यसरी हेर्दाखेरि चाहिँ हाफ अफ पपुलेसन चाहिँ नेपालमा चाहिँ ल्याटेन्ट टिबीको चाहिँ इन्फेक्सनमा गइसकेको अवस्था छ। त्यो जुनसुकै बेलामा पनि त्यो एक्टिभ हुन सक्छ। अर्को कुरो भनेको नेपालको लागि चाहिँ यो डिआरटिबीको लागि विश्वको चाहिँ हाई बर्डन कन्ट्रिजहरू भनेर चाहिँ 30वटा छ विश्वका 30वटा देशमध्ये नेपाल पनि डिआरटिबीको हाई बर्डन कन्ट्रीमा गएको छ। यो डिएसटिबीकोमा चाहिँ अहिले नेपाल चाहिँ हाई बर्डन कन्ट्रीमा छैन। तर जुन चाहिँ डिआरटिबी भनेको के हो त भन्दाखेरि ड्रग रेजिस्टेन्ट भन्छ, सामान्य अवस्थाको औषधिले काम नगर्ने अवस्थाको क्षयरोग, जुन चाहिँ ग्लोबली चाहिँ 4 लाख जति हुन्छ। नेपालमा पनि अहिले सरहरूले चाहिँ यहाँ भन्दाखेरि चाहिँ हाम्रो डिआरटिबीको हेर्ने हो भने चाहिँ हाम्रो झन्डै झन्डै 3000वटा आयो कि अहिले अर्को स्लाइडमा आउला, अनि झन्डै हाम्रो चाहिँ अहिले 676 समथिङ केसहरू चाहिँ डायग्नोसिस भएको छ। यसरी हेर्दाखेरि चाहिँ 700, यसरी हेर्दाखेरि मेल फिमेलको रेसियोलाई हेर्दाखेरि पनि नेपालमा महिलाभन्दा पुरुषमा चाहिँ क्षयरोग लाग्ने दर चाहिँ बढी छ मेल फिमेलको रेसियोलाई हेर्दाखेरि। र यति सानो चाहिँ पपुलेसन भएको नेपालमा झन्डै चाहिँ पर इयर चाहिँ 16,000 मान्छे चाहिँ क्षयरोगको कारणले मर्दछ। यो चाहिँ अहिलेसम्म चाहिँ जनस्वास्थ्य समस्याको रूपमा छ। त्यसैले सरको स्लाइडमा सुरुमा पनि आएको थियो 2030सम्ममा यसलाई चाहिँ जनस्वास्थ्य समस्याको रूपमा रहन नदिने भन्ने खालको पनि थियो। त्यो भएको कारणले गर्दाखेरि हाम्रो लागि चाहिँ मेन चाहिँ के च्यालेन्ज के हो त भन्दाखेरि एउटा ल्याटेन्ट टिबी हो। अब अहिले विश्वमा चाहिँ पढ्न गएको विद्यार्थीलाई चाहिँ तपाईँको के हुनसक्छ भने ल्याटेन्ट टिबी देख्यो भने ल्याटेन्ट टिबीको ट्रिटमेन्ट गर भन्छ, नभए चाहिँ डिपोर्ट गर्छ अब नेपालमा है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो ल्याटेन्ट टिबी चाहिँ हाम्रो लागि एउटा चाहिँ मेजर इस्युजको कुराहरू छ, च्यालेन्जको कुराहरू छ भने अर्को भनेको चाहिँ यो चाहिँ हाम्रो लागि हाई बर्डन कन्ट्री छ। भोलिको दिनमा यो पनि चाहिँ डिएसटिबी नै हाई बर्डन गयो भने अझ हामीलाई चाहिँ समस्या हुनसक्छ भन्ने कुरामा छ है।
हस् हस्, thank you sir.
हस्, धन्यवाद।
ल सरले भन्नुभयो टोटल पपुलेसनमा करिब 50%, तपाईँ हामी जस्तो वयस्कमा मात्रै हेऱ्यौँ भने 60% यानि कि 60% चाहिँ ल्याटेन्ट टिबी। ल्याटेन्ट टिबी भनेको के त भन्दा हामीसँग ब्याक्टेरिया छ, अहिले रोग देखिया होइन, कुनै दिन हुनसक्छ। टिबीको ब्याक्टेरियालाई अपर्च्युनिस्टिक ब्याक्टेरिया भन्नुहुन्छ, यसले अवसर पायो भने हुनसक्छ। त्यसले गर्दा ल्याटेन्ट टिबीलाई पनि सरकारले एड्रेस गर्नुपर्छ भन्ने कुरो चाहिँ सङ्केत गरिरहेछ। विश्वका विकसित देशहरूले यसको पनि रेजिम ल्याइसक्यो, हाम्रो देशमा नै आइसकेको छ, तर कार्यान्वयन पूर्ण रूपमा हुन बाँकी छ। है सरले भन्नुभयो चाहिँ अब योभन्दा पहिला जो हामी विदेश जान्थ्यौँ विभिन्न कार्डहरू हेर्थ्यौँ, टिबीको लागि छातीको एक्सरे हेर्थ्यौँ भने अब तपाईँका चाहिँ ल्याटेन्ट टिबीको लागि औषधि खाएको छै छैन पनि हेर्न थालिसकेपछि त सरकारलाई प्रेसर पर्छ, बाध्यता पर्छ, त्यसको पनि रेजिम ल्याइसक्यो भनियो।
चिन्डमा कोही खान्छ कि भनेर चिन्डमाको किन भएको किन भएको किन भएको
अनि यहाँ चाहिँ प्रतिवर्ष करिब 16,000 बिरामी मर्छ है योबाट भन्ने अनुमान गरेको छ होइन प्रक्षेपण त्यही सर्वेक्षणले।
चिन्डमा
र मेल फिमेल रेसियो हेर्दा हाम्रो चाहिँ मेलमै बढी देखाइरहेछ। यो चाहिँ करिब करिब मिल्छ पनि हाम्रो जस्तो देशमा, किनभने बढी हामी चाहिँ मोबाइल हुने अथवा सम्पर्कमा जाने, अब हाम्रो समग्र हाम्रो देशको परिप्रेक्ष्यमा हामी पुरुष नै बढी छौँ। अब धेरै कारणहरू होला, तर महिलाहरू जचाउनै पनि नआउनु भएको हो कि पुरुषको अनुपातमा कम जचाउन आउनु भएको त्यो पनि हुनसक्छ। त्यसले गर्दा हाम्रो देशको अहिलेको अवस्था यो हो। एउटा डिएसटिबीमा सफलता चाहिँ हामीले टार्गेट नजिक अथवा 90 प्लसमा 92 गर्न सकेका छौँ भने डिआरटिबीमा चाहिँ 81 टार्गेट 81 सफल गर्नेमा चाहिँ हामी 78 नजिक नजिक छौँ उपचार सफल गर्न भन्ने कुरो पनि यसले व्यक्त गर्छ।
सर बस्नु बस्नु बस्नु। खाने
यो चाहिँ हाम्रो ललितपुर जिल्लाको नक्सा हामीले यहाँहरू सामु प्रस्तुत गरेका छौँ।
वटा स्थानीय छ त अनि त्यहाँ भएको चाहिँ हाम्रो चाहिँ सेवा साइटको चाहिँ अवस्था यसरी देखाएको छ। ललितपुर महानगरपालिकामा चाहिँ 28वटा छ। त्यस्तै गरी हामीले सम्पूर्ण 6वटै स्थानीय तहमा चाहिँ अहिले के चाहिँ हो भने सरकारी स्वास्थ्य संस्था जति हाम्रो सम्पूर्ण स्थानीय तहमा छ त्यो सम्पूर्ण सरकारी स्वास्थ्य संस्थाबाट चाहिँ हाम्रो क्षयरोगको सेवा प्रवाह हुन्छ। त्यो सबै हाम्रो सर्भिस साइट हुन्। Next please. ललितपुरको चाहिँ मात्रै हामीले पुरै देशको देखादियौँ भने ललितपुरको मात्रै चाहिँ स्लाइड सो भइराखेन त यसमा पछाडिबाट नदेखेला। अहिले हामीले देशकै चर्चा गऱ्यौँ भने अब ललितपुर जिल्लामा मात्रै चाहिँ हाम्रो केसको विवरण यहाँ देखाएका छौँ। हाम्रो चाहिँ त्यही अहिले देशको 68,000 हुनुपर्छ पर लाख 238, त्यो जो राष्ट्रिय सर्वेक्षण भयो टिबीको त्यसको आधारमा देशभरिमा 68,000 हुनुपर्छ भने हाम्रो जिल्लामा पपुलेसनको आधारमा 13,030 जना हुनुपर्थ्यो भने हामीले गत वर्ष यानि कि 80-81मा 955 जना पत्ता लगाउन सकेछौँ। यसरी हेर्दा अब हाम्रो अरू प्रदेश अरू जिल्लाको अनुपातमा हामीले पत्ता लगाउने काममा नै सन्तोषजनक नै गर्न सकेको छ भन्ने कुरो यसले सङ्केत गर्छ। 1330मा 955, यसमा मेल र फिमेलको प्रपोर्सन दिएका छन्। अवश्य पनि हामीले पुरुषमा बढी हुन्छ भनेपछि हामीले पनि टोटल केसको 56% मेल थियो भने बाँकी 44 फिमेल। यसरी यसबाट हेर्दाखेरि हाम्रो असाध्यै समस्या मान्छौँ हामी चाइल्ड प्रपोर्सन जो 14 वर्ष मुनिको पनि 31 जना बिरामी अघिल्लो वर्ष हाम्रो जिल्लामा पत्ता लागेको थियो भने 15 वर्ष माथिको बाँकी 924 जना। यसरी हाम्रो चाहिँ यो चाहिँ सोर्स भनेको हामीले हरेक महिना काम गरेपछि डिएचआइएसमा प्रक्षेपण गर्छौँ रिपोर्टहरू, त्यसको आधारमा हामीले यहाँहरू सामु राखिसकेका छौँ। डेथ हाम्रो लास्ट इयर यानि कि 80-81मा 27 जना ललितपुर जिल्लामा टिबीको कारणले मृत्यु भएको रिपोर्टको आधारमा हामीले चाहिँ प्रस्तुत गरिरहेका छौँ। नेक्स्ट, सरी 17 जना गत वर्ष 80-81 हामी फिजिकल इयर अनुसार हरेक वर्षको साउनबाट असार मसान्तसम्मलाई मान्छौँ।
17 जना गत वर्ष।
हामीले लास्ट इयरको चाहिँ डेटा गरिरहेका छौँ। यो ललितपुर जिल्लाकै विभिन्न 6वटा स्थानीय तहको केस हामीले चाहिँ यहाँहरू सामु देखाइरहेका छौँ। यो चाहिँ रेट भनेपछि पर लाखमा यो कार्यक्रमको चाहिँ पर लाखमा हेर्छौँ हामी निर्देशिका अनुसार। हामीले पर लाखमा हेर्दाखेरि सबभन्दा बढी केस चाहिँ गोदावरीले देखाइरहेछ 189% पर लाख। त्यस्तै गरी ललितपुरको चाहिँ पहिलो रो पहिलो ग्राफले देखाएको छ 139.19 र जिल्लाको टोटलमा 164.49, यानि कि पर लाख हामीलाई 238 जना पत्ता लगाउनुपर्छ। तेरो केस वास्तवमै टिबी चाहिँ कुनै दिन इलिमिनेसन गर्नु छ भनेकोमा अहिले हामीले भनिसक्यौँ हाम्रो देशले त्यो टार्गेट अनुसार गर्न नसकेकै छ र तैपनि अन्यत्र जिल्लाको हेरी अहिले नम्बरमा हामीले सन्तोषजनक गर्न सकेका छौँ भनेपछि रेटमा पनि राम्रै देखिने भइहाल्यो। यो चाहिँ अब अरू जिल्लाकोसँग अरू प्रदेशसँग राष्ट्रियसँग कम्पेयर गर्दाखेरि ललितपुर जिल्लाले क्षयरोग नियन्त्रण कार्यक्रममा सन्तोषजनकै हासिल गर्न सकेको छ है भन्ने कुरो सङ्केत गरिरहेको छ।
सर, यो मैले एउटा कुरो सोध्नु भने यो अहिले चालु आर्थिक वर्षको 8 महिनामा चाहिँ कति मृत्यु भयो क्षयरोगबाट भन्ने केही आँकडा आएको छ?
हजुर, त्यसको चाहिँ मैले डाटा के लागेको छैन।
निकालेको छौँ सर, अहिले भर्खर केसहरू सबै निकालेको छ।
अहिले हामी सरहरू सामु अलिकति हेरेरै भन्न उचित होला।
सरसँग निकालेको मैले अहिले भर्खर
त्यो पाउँदा चाहिँ ताजा भयो।
नेक्स्ट सर,
राजाराम सरले राखेको छ, मैले हेरेर दिएको छु उहाँले।
राख्नु भएको छ। Next sir, next please. ललितपुरकै हाम्रो चाहिँ पालिका वाइजको चाहिँ केस देखाइएको हो। सबभन्दा धेरै त ललितपुर महानगरमा स्वाभाविक हो, झन्डै हाम्रो पपुलेसनको पनि हाफभन्दा बढी यहीँ छ। त्यसले गर्दा यहाँ केस 535 जना भने यसरी नम्बरमा हाम्रो कुन स्थानीय तहमा कति केस भन्ने कुरो यहाँ यसरी देखाएका छौँ। र जिल्लाको टोटल 955। यो चाहिँ अब हाम्रो करिब करिब
साथीहरूलाई धन्यवाद। आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यालय कार्यप्रमुख डाक्टर भुवन पौडेलज्यू, जनस्वास्थ्य कार्यालय ललितपुरका सरहरू र उपस्थित सम्पूर्ण मेरा आदरणीय साथीहरूलाई नमस्कार भन्न चाहन्छु। आजको यस
भेट्ने गाउँ गाउँ 7:30 बज्छ कार्यक्रम अडियो ठाउँ
सरले आज 12 बजे भनेको थियो, मेरो प्राविधिक कारणले गर्दा सर चाहिँ 1:30 बजे राख्नु भनेको थियो। हाम्रो निर्धारित समयमा नै कार्यक्रम आज हामीले सुरु गरेका छौँ।
आउने कि यसो बोल्ने
पत्रकार महासङ्घलाई सम्झेर यहाँले निमन्त्रणा गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज यसलाई नपाएन कि अप्ठ्यारो भयो।
साथै हाम्रो ठाकुर सरले सुन्दर रूपमा चाहिँ पावर पोइन्टमा चाहिँ विषयवस्तुहरू राख्नुभएको छ।
मैले
विशेषतः पत्रकारहरूलाई समाचार लेख्दाखेरि पनि तथ्याङ्कको आवश्यकता पर्ने हुनाले आजको चाहिँ प्रस्तुतिकरणमा तथ्याङ्क बढी नै पाइयो। यसले साथीहरूलाई समाचार लेख्नलाई सहजीकरण हुन्छ भन्ने मैले विश्वास लिएको छु। र जनस्वास्थ्य कार्यालयले बागमती प्रदेशभित्र ललितपुर जिल्लाले चाहिँ उत्कृष्ट नै काम गरेको मेरो बुझाइरहेको छ। गत साल पनि जनस्वास्थ्य कार्यालय ललितपुर जिल्लालाई चाहिँ उत्कृष्ट जिल्लाको रूपमा सम्मान पनि गरेको मेरो बुझाइ रहेको छ। डाक्टर भुवन पौडेलको यो टिम, यो जनस्वास्थ्य कार्यालयलाई म धेरै धेरै धन्यवाद दिँदै अझ यो वर्ष चाहिँ उहाँको चाहिँ कार्यक्षमता बढोस्, अझै बढी होस् भन्ने शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
यो वैदिक कालदेखि नै एउटा चाहिँ क्षयरोग चाहिँ परापूर्व कालदेखि नै रोगको रूपमा रहिरहेको यो रोगको बारेमा हामी आज चर्चा गरिराखेका छौँ। आजभन्दा ईसाभन्दा पनि धेरै पहिला यसको चाहिँ सुरुवात भएको र विगतमा यसलाई राजक्षयमा एउटा महारोगको रूपमा चाहिँ लिइन्थ्यो वैदिक कालमा। त्यो अझै पनि एउटा मानव सभ्यतामा धेरै सफलताहरू हासिल गरे पनि अझै यसले चाहिँ धेरै चुनौतीहरू दिइराखेको छ र यसलाई हामी सामूहिक कार्यबाट यसलाई अन्त्य गर्न सक्छौँ भनेर हामी जुन प्रतिबद्धता गरेका छौँ, सरकारले पनि विभिन्न रणनीतिहरू लिएको छ, त्यस सन्दर्भमा हामी आज उपस्थित भएका छौँ। विशेष गरेर अहिले हामीले 2050मा हामीले यो रोगलाई चाहिँ अन्त्य गर्ने, निवारण गर्ने हामीले लक्ष्य लिएका छौँ। त्यो निवारण भनेको 10 लाखमा एउटा केसभन्दा कम गराउनु छ। आजको अवस्थामा 2000 भन्दा बढी केस छन्। हामी 10 लाख जनसङ्ख्यामा हेऱ्यौँ भने 2000 भन्दा बढी केस छन्, तर हामीले 2050मा एउटा केसभन्दा तल चाहिँ हामीले बनाउनुपर्छ, अनि बल्ल हाम्रो लक्ष्य चाहिँ हासिल हुन्छ। त्यस कारणले धेरै चाहिँ यसमा चाहिँ के छ भन्दाखेरि एउटा चुनौतीहरू छ, धेरै सहकार्यको जरुरी छ, सबै क्षेत्रको सहकार्य छ, आवश्यक छ जस्तो लाग्छ। त्यही किसिमले हामीले चाहिँ राज्यले रणनीति लिएको छ। अझै पनि के छ भन्दाखेरि यसले गर्दाखेरि नेपाली जनताहरू आर्थिक चपेटोमा पर्ने, रोगको उपचार गर्न नसक्ने अवस्था चाहिँ अघि प्रेजेन्टेसनमा आइसकेको छ। र अहिले पनि नेपालमा 40%ले अझ यसको चाहिँ के छ भन्दाखेरि पत्ता लगाउनै सकिया छैन। यसको मुख्य चुनौती नै अब सबै रोगीहरू हामीले पत्ता लगाउन सकिया छैन। पहिला भएको एउटा अध्ययनले अब नेपालमा चाहिँ 68,000 केसहरू छन् भनेको छ, तर हामीले के छ भन्दाखेरि अहिलेको धेरै खोजनीति, धेरै चाहिँ हामीले चाहिँ प्रयास गर्दा पनि हामीले 40,000 भन्दा चाहिँ के छ भन्दाखेरि 40% चाहिँ हामीले केसहरू अझ लुकिराखेका छन्। तिनलाई पत्ता लगाउनु महत्त्वपूर्ण छ जस्तो लाग्छ। अघि यहाँ प्रश्न पनि आयो, हामी राज्यले किन सकेका छैन? हामी पनि जनस्वास्थ्य कार्यालय राज्यको एउटा अङ्ग हो। हामीले पनि यसका लागि एउटा वान अफ the हामीले चाहिँ के छ भने धेरै प्रयास गरेका छौँ। गत वर्ष चाहिँ हामीले लाइफ टाइममै हामीले 5-7 वर्षमा धेरै प्रयास गर्दाखेरि लाइफ टाइममा सबभन्दा धेरै पत्ता लगायौँ, तर चाहिँ राज्यले दिएको टार्गेट चाहिँ गत वर्ष अझ पनि हामीले चाहिँ सकेनौँ। यो वर्ष हामीले अहिले अस्ति भर्खर हामीले चाहिँ यो अर्धवार्षिक समीक्षा गरेका थियौँ। गत वर्षको हेर्दाखेरि अझ हामी चाहिँ के छ भन्दाखेरि अझ हामी 100 केस जति अझ पत्ता लगाउन सकेका छैनौँ। हामी हजुरहरूलाई पनि थाहा छ, हामी चाहिँ गाउँ गाउँमा गएर हामीले चाहिँ रोगहरू पत्ता लगाउन नयाँ नयाँ प्रविधिहरू, अघि एक्सरेको कुराहरू आयो, गाउँ गाउँमा लगेर पनि हामीले त्यो गरेका छौँ। हाम्रा स्वास्थ्य कर्मीहरूलाई हामीले तालिमको व्यवस्था गरेका छौँ, त्यहाँ पनि कार्यक्रमहरू गरेका छौँ। तर के छ भन्दाखेरि अझै पनि सबै पत्ता लाग्न सकेको छैन। किन लाग्न सकेका छैन भने कतिपय ठाउँमा चाहिँ अब सबै चाहिँ सेवा लिन त आउनुहुन्न, हामी पनि पुग्न सकेका छैनौँ। एउटा
अझ कहिले पाउँछ भन्दा जो हाम्रो जहिले हाम्रो इम्युनिटी कम छ, जो बुढो कालमा जाला, अरू दीर्घ रोग लाग्ला होइन, पोषणयुक्त खानेकुराहरू कम होला, डायबिटिज होला, यी सबै चाहिँ कामको हिसाबले सरले भन्नुभयो नि मजदुर काम गर्नेहरू, यी हिसाबले चाहिँ ती समूह चाहिँ बढी जोखिम समूहमा परेको। हस्, सरले भन्नुभयो चाहिँ दोहोऱ्याएर हुनेको पनि निको हुने चान्सेस त छ, तैपनि जति दोहोरिँदै जान्छ उति उहाँमा समस्या थपिँदै जाने पनि हुन्छ है।
एउटा शब्द थपेँ यसमा, अनि दोहोरेकोमा के चाहिँ सिभिरिटी बढ्न सक्छ भने एउटा चाहिँ ट्रिटमेन्ट सक्सेस हुने दर अलिक कम हुन सक्छ। अर्को भनेको चाहिँ यो डिएस भनेको ड्रग ससेप्टेबल टिबी भन्छ, औषधिले काम गर्ने खालको हो भने अब दोहोरेर आएकोमा चाहिँ ड्रग रेजिस्टेन्ट हुने सम्भावना चाहिँ पहिलो क्षयरोगको भन्दा यसमा 15% चाहिँ बढी हुन्छ। डिआर हुने सम्भावना चाहिँ 15% बढी हुन्छ। पहिले पनि चाहिँ क्षयरोग नभएको लाइफ लाइनमा चाहिँ हुने भनेको यसमा 3% जतिलाई मात्र चाहिँ डिआर हुन्छ, तर दोहोरेर आएकोमा चाहिँ 15%ले बढी हुन्छ। यो एकदमै जोखिम भयो।
हस् सर, जिज्ञासाहरू चाहिँ सरले भन्नुभयो चाहिँ अब कति कुरा प्रेजेन्टेसनमा आयो भने सजिलो होला अनि लास्टमा छलफल गर्न उपयुक्त हुन्छ, मैले अनुरोध गरेँ सर। यसो स्लाइड सो नै भएको छैन जस्तो छ। अब हाम्रो सेक्टरल कन्ट्रिब्युसन भन्छ, हाम्रो टिबी पत्ता लगाउने चाहिँ हाम्रो सरकारी संस्थाबाट, प्राइभेटबाट, हाम्रो समुदायका चाहिँ पदाधिकारीबाट समन्वय गरेर नोटिफिकेसन अनि अर्कै आइसक्यो सर, यो पनि भइसक्यो। नेक्स्ट हो के भइरहेको हो यो।
होइन, कन्ट्रिब्युसन
अब यहाँ चाहिँ कुन तहबाट चाहिँ यो केस पत्ता लगाउन बढी चाहिँ काम गर्यो भन्नेमा हजुरले देख्नुहुन्छ सेल्फ भनेको बिरामी स्वयं मैले जचाउँछु भनेर संस्थामा आएर जचाएको नै बढी देखिया छ। यो राम्रो हो, यो गभर्मेन्टकै निकायमा आएको हुन्छ भने प्राइभेट संस्थाले पनि कति चाहिँ हाम्रो केस पत्ता लगाउनमा सहयोग गरिरहनु भएको छ, जुन चाहिँ करिब येलो कलरले देखाइरहेको छ भने समुदायको संलग्नता, हाम्रो समुदायमा हुनुभएको राजनीतिक स्वयंसेवक अन्य पदाधिकारीले तपाईँलाई टिबी हुनसक्छ जचाउन जानुहोस् भनेर सहयोग गरेको कारणले पत्ता लागेको देखाएको छ भने कन्ट्याक्ट इन्भेस्टिगेसन जो टिबी भएको परिवारमा फेरि जाँच गर्दाखेरि पत्ता लागेको चाहिँ यसरी देखाएको छ र यो स्वाभाविक हो, जो स्वयं संस्थामै आएर जचाउनेको चाहिँ सङ्ख्या बढी छ। नेक्स्ट। अब हामीलाई लास्ट इयर चाहिँ दिएको नम्बरको आधारमा कुन कुन स्थानीय तहले कति प्रगति गर्न सक्यौँ भन्ने 75% यहाँहरू सामु हाम्रो चाहिँ एचएमएस थ्रु हामीले प्राप्त गरेको डेटाको आधारमा यहाँहरू सामु केही कुराहरू पस्क्यौँ भने अब क्षयरोग चाहिँ हामी सबैले सुनिरहेको सुन्दा बुझ्दा सामान्य रोग हो र नेपालको करिब करिब अहिले मैले भने चन्द्र शमशेरको पालादेखि यो रोगको चाहिँ व्यवस्थापन उपचार हुँदै आएको यो पुरानो रोग पनि भन्छ।
75% चाहिँ अचिभ भयो।
त्यसको अलिकति हामी परिचय इतिहास किन नभन्ने भनेर छोटो पनि राखेका छौँ। परापूर्वकालदेखि स्वास्थ्य समस्या रहिआएको कुरा उल्लेख गरेको पाइन्छ हैन। अब अलिकति हिस्ट्रीमा चाहिँ चन्द्र शमशेरको पालादेखि मैले भने इतिहासको अभिलेख ईसापूर्व 1150 देखि 1080 पुरानो छ भन्छ। यति पुरानो रहेछ यसको चाहिँ हिस्ट्री विश्वमा हेर्दाखेरि। क्षयरोग हजारौं वर्षदेखि विश्वव्यापी स्वास्थ्य समस्या रूपमा रहँदै आएको छ। अब आज हामीले चाहिँ जो महान वैज्ञानिक जर्मनका महान वैज्ञानिक डाक्टर रबर्ट कक जसले चाहिँ टिबी एउटा कीटाणु कारणले हुन्छ भनेर पत्ता नलगाउनु भएको भए आज क्षयरोगमा यति सफलता, यति हामी स्टेप, यति माइलस्टोन भन्न सक्नुहुन्थ्यो होला। उहाँको फोटो, उहाँले चाहिँ 24 मार्च 1882मा कीटाणुको कारणले कीटाणुको नामै तोकेर माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिस कीटाणुले गर्दा हुन्छ भनेर पत्ता लगाउनु भएकोले त्यही दिनलाई आधार मानेर हामी हरेक वर्ष 24 मार्चलाई चाहिँ वर्ल्ड टिबी डे भनेर मनाउँछौँ। उहाँको फोटो, उहाँलाई हामी आज माल्यार्पण नै गर्न चाहन्छौँ। Next please. यसको अलिकति हिस्ट्री दिएको छ। यसको कीटाणु कारणले हुन्छ। 1907मा एउटा टेस्ट पनि ल्यायो। त्यसपछि 91मा भ्याक्सिन, बिसिजी भ्याक्सिन क्षयरोगको नियन्त्रणको लागि धेरै हदसम्म काम गर्छ भनेर हामीले चाहिँ बिसिजी भ्याक्सिन अवलम्बन गऱ्यौँ। 1943मा एउटा चाहिँ सुई स्टेरोमाइसिन भन्ने सुईद्वारा चाहिँ औषधि उपचार गरिन्थ्यो भने अहिले पहिला जस्तो त्यति प्यानिक सुईबाट उपचार गर्नु पर्दैन। अहिले चाहे चाहिँ डिएसटिबी होस् चाहे डिआर, अहिले एकदमै सरल के छ भने सुई बिना नै ओरल औषधि खाएर निको हुनेछ। र डिआरटिबी पनि यहाँहरूले पहिला एकदम कहाली लाग्दो हैन 32 महिना 2 वर्षको उपचार रेजिम घटाउँदै घटाउँदै अहिले 6 महिनामा आइसकेको छ। इन्जेक्सन नदिकन पनि रोगहरू निको हुन्छ। त्यस्तै गरी अब हाम्रो चाहिँ आइसोनियाजाइड भन्ने औषधि चाहिँ 1952बाट सुरु गर्यो। 66मा चाहिँ असाध्यै प्रभावकारी टिबीको क्षेत्रमा यो रिफाम्पिसिनलाई रामबाणै भन्छ, त्यो औषधि हामीले प्रयोग गऱ्यौँ भने 66बाट प्रयोग गऱ्यौँ भने 78बाट डट सेवा सुरु भयो। अब यो डट सेवालाई चाहिँ हामीले नेपालमा क्षयरोग कार्यक्रम सफलताको ठुलो माइलस्टोन नै मानेका छौँ। त्यो चाहिँ हामीले अहिले करिब करिब हाम्रो चाहिँ डट्सबाटै औषधि खानुहुन्छ। यद्यपि सबै बिरामी डट्समा आएर औषधि खान प्र्याक्टिकेबल छैन भन्ने कुराहरू आइरहेको छ। त्यसको पछाडिका विकल्पहरू पनि फेरि नीतिमा आइरहेको छ। Family based DOTS, community based DOTS, ती कुराहरू पनि अब फेरि अवलम्बन गर्नुपर्ने अवलम्बन नमुनाको रूपमा गरिरहेको चाहिँ छ। यो एउटा सङ्क्रमण रोग हो, यानि कि एकदम हाइली इन्फेक्सियस डिजिज हो जो सजिलै एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ। होइन, मैले भने माइकोब्याक्टेरियम ट्युबरकुलोसिस भन्ने कीटाणुले यो रोग लाग्छ, जो यसलाई चाहिँ माइक्रोस्कोपबाट हेर्दा यो देख्नलाई रातो रड सेप आकारको देखिन्छ भनेर त्यही कीटाणुको चाहिँ सेप देखाएको हो यहाँ। यो स्पष्ट छुट्याउनलाई सजिलो चाहिँ केमिकलले रङ्ग्याएर हेर्दाखेरि यदि टिबीको ब्याक्टेरिया हो भने रड सेप रातै देखिन्छ, त्यसकारण पनि यो छुट्याउन सजिलो छ।
यो त्यही कीटाणु हो।
जुनसुकै भागमा लाग्छ, करिब 80% फोक्सोमा लाग्छ पल्मोनरी टिबी हुन्छ भने बाँकी चाहिँ टिबी नहुने भन्ने कुनै पनि अङ्ग छैन। 24 मार्च त हामीले भनिसक्यौँ होइन। र यो यसरी ब्याक्टेरिया खोक्दा, हाच्छिउँ गर्दा, बोल्दा, हाँस्दा कुनै पनि माध्यमबाट एउटा व्यक्तिबाट अर्कोमा सरिरहेको हुन्छ भन्ने कुरो यहाँ देखाएको छ। सर्वरोग हो भन्ने कुरो। क्षयरोग यो सर्ने किसिमको हुन्छ पल्मोनरी चाहिँ भने यो चाहिँ मैले अहिले भने 80% करिब फोक्सोमै हुन्छ। त्यसले गर्दा बाँकी चाहिँ 20% फोक्सोभन्दा शरीरको अन्यत्र भाग जहाँ पनि हुन्छ मैले भनिसकेँ। नेक्स्ट, यो प्राय गरी हामी दुई प्रकारको भन्छौँ, फोक्सोमा हुने र फोक्सोभन्दा बाहिरी अङ्गमा हुने क्षयरोग। त्यसले गर्दाखेरि यो माथि फोक्सोमा भएको हुन्छ, फोक्सो भनेर फोक्सो चित्र आएको छ नि, चाहिँ ग्ल्यान्ड टिबी भएको चित्र यहाँहरू सामु देखाइएको हो। प्रकारहरू अब शरीरका कुनै पनि अङ्गमा हुन्छ होइन, एकदमै हाम्रो भाइटल अर्गान्स ब्रेन स्पाइनलमा पनि टिबी हुनसक्छ भनेर देखाइरहेको छ। कुनै पनि अङ्गमा हुन्छ भनेर, नहुने कहीँ पनि छैन,
हाम्रो यो नङ, दाँत र कपालभन्दा बाहेक शरीरको अन्य जुनसुकै पार्टमा टिबी लाग्छ है।
जुनसुकै पार्टमा पनि हुन्छ।
सर्टकटमा कहाँ लाग्छ भन्ने क्वेसन आयो भने हजुरहरूले चाहिँ यो नङ।
अब फेरि यद्यपि हामीले फोक्सोको बढी हुन्छ, त्यसले गर्दा डेथ रेट पनि बढी भएको फोक्सोमा बढी हुने भएर। नेक्स्ट प्लिज। अङ्गको आधारमा भइसक्यो फोक्सो, फोक्सोभन्दा बाहिरी अङ्ग। Next please. अब यसको चाहिँ लक्षण चिन्ह हामी धेरै सुनिरहेका छौँ। यद्यपि प्रमुख लक्षण भनेको चाहिँ 2 हप्ते खोकी क्षयरोगको हो कि भन्ने छ। अब त करिब करिब सायद अब ठुलो जालो फाल्ने भने चाहिँ कुनै पनि खोकी क्षयरोगको हो कि भन्ने पनि रणनीति लिनु पर्ला है, पक्का खोकी क्षयरोगको हो कि भन्ने रणनीति लिनु पर्ला। र त्यसपछि प्रमुख लक्षण भन्यो भने जहिले खोकी नै हुन्छ। र अनि बेलुकी पख ज्वरो अलि अरूभन्दा फरक छ, यसको बेलुकी पख ज्वरो आउँछ, खाना खान मन नलाग्नु, अब स्वाभाविक रूपमा खाना कम भइसकेपछि दुब्लाउँदै जान्छ। अब अनि अब करिब 80% छातीको फोक्सोमा हुने भएकाले छाती दुख्ने स्वाभाविक भइहाल्यो, खाना कम खाएपछि तौल घट्ने कुरो भइहाल्यो। र सबै केसको होइन, कुनै केसको खकारमा रगत पनि देखिन सक्छ। यो चाहिँ यहाँ दिएको लक्षण चाहिँ मुख्य गरी फोक्सोमा टिबी भएको छ भने त्यो टिबीहरूमा देखिने लक्षण हो र यो सबै केसमा देखिन्छ होइन, कुनैमा एउटा दुईटा देखेला, कुनैमा बढी देखेला, त्यसको अब सिभिरिटीको आधारमा पनि भर पर्ने भयो। यदि माथिका मध्ये कुनै वा सबै कुनै एक वा सबै लक्षणहरू देखेको खण्डमा खकार जाँच गरी रोगको निदान गर्नुपर्दछ।
हामीले पनि हामी अथवा हाम्रो समुदायमा, हाम्रो परिवारमा यदि यो मध्ये केही लक्षण छ भने जचाउनलाई अप्ठ्यारो नमानौँ, होइन? कति सरले भन्नु नि, यो त सामाजिक समस्या रूपमा पनि लिइरहेछ। अझै समुदायमा टिबी भयो भने उहाँलाई चाहिँ समुदायमा बस्न गाह्रो भइरह होला, ती कुराहरू हामीले मध्यनजर गर्छौँ। बाहेक अन्य भागको क्षयरोगहरूले चाहिँ अहिले देखाएको लक्षण चिन्हभन्दा यदि शरीरको अन्य भागमा छ भने चाहिँ कुन भागमा भएको टिबी भएको छ त्यो अनुसार फरक फरक लक्षण चिन्हहरू देखिने भयो। ग्ल्यान्डमा भएको छ भने फरक देखिन्छ, ग्ल्यान्ड बढ्ला, अथवा चाहिँ जोइन्टमा छ भने अर्को समस्या होला, अथवा दिमागमा भइरहेछ भने उसले चाहिँ मेन्टल्ली धरी बिरामी भइसक्ला। त्यसले गर्दा कुन अङ्गमा भएको छ, फोक्सो बाहेक चाहिँ अन्यत्र अङ्गमा भएको छ फरक फरक हुन सक्छ भन्ने कुरो। माध्यम अब यहाँ चाहिँ यो फोक्सोको क्षयरोग सर्ने चाहिँ सबभन्दा बढी खोक्दा नै हो। खोक्दा हामीले ब्याक्टेरियाहरू भरेर फालिरहन्छ, अरू मान्छेले लिन्छ र त्यसपछि हाच्छिउँ गर्दा अझै बढी चाहिँ हाच्छिउँ गर्दा सर्द भन्छ। किनभने हजुरहरूले नि अनुमान गरे होला, कहिलेकाहीँ हाच्छिउँ आयो भने हामी रोक्न सक्छौँ। त्यसले गर्दा अहिले सायद हजुरहरूले पनि बुझ्नु होला, पकेटको रुमाल पनि झिक्न भ्याउँदैन भनेर तपाईँले केही सक्नुहुन्न भने यसो गर्नुहोस् भनेर हातले ब्लक गर्नुहोस् भनेको, किनकि कहिलेकाहीँ त्यति वेगमा आउँछ। हाच्छिउँ गर्दाखेरि चाहिँ खोक्दा भन्दा पनि बढी स्पिडमा चाहिँ वेगमा कीटाणुहरू फालिरहेको हुन्छ। त्यसले गर्दा सबभन्दा बढी कीटाणु टाढा भएको मान्छेबाट सर्न सक्ने सम्भावना चाहिँ हाच्छिउँ गर्दा हुन्छ। त्यस्तै गरी हाँस्दा हाँस्दा पनि केही न केही मात्रामा उसले ब्याक्टेरियाहरू फालिरहेको हुन्छ। कुरा गर्दा कुरा गर्दा नजिकै कुरा गरिरहेछ भने क्षयरोगको बिरामीबाट अर्कोमा सर्न सक्छ र यसरी एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने माध्यमहरू यहाँ देखाइएको छ।
यो हाँस्दा सोलो स्माइल मात्रै भन्ने सर्ने कुरा भएन होइन। जो ठुलो ठुलो खित्का छोडेर हाँस्नुहुन्छ नि, त्यो इनर पार्टबाटै चाहिँ त्यो एकदमै इन्फोर्स आउने भएको कारणले गर्दाखेरि त्यो सँगै कीटाणुहरू बाहिरी हावाको माध्यममा आउँछ भन्ने हो है यो हाँस्दाखेरिको कुराहरू। अब कति चाहिँ खोक्दा सर्छ भन्नुहुन्छ?
खोक्दाखेरि चाहिँ 1.5 मिटर टाढा हाच्छिउँ गर्दा, त्यसले गर्दा हजुरहरूलाई पनि सायद हस्पिटलहरूमा एउटा बेडबाट अर्को बेड कति डिस्टेन्समा राख्ने भन्ने पनि हुन्छ। त्यो चाहिँ भनेको यस्ता रोगहरू चाहिँ करिब करिब एउटा बिरामी छैन अर्को नजाओस् भनेर कम्तीमा पनि दूरी मेन्टेन गरेको हो। अब यो चाहिँ टिबी पनि त्यो जो टिबी भएको फ्यामिलीको चाहिँ असाध्यै व्यक्तिको कन्ट्याक्टमा आइरहन्छ उसलाई बढी चान्सेस हुन्छ र चाहिँ एकचोटि भेट्दैमा चाहिँ अथवा गर्दैमा चाहिँ सर्ने चान्सेस आउन पनि सक्छ। एकजना क्षयरोगीले एक वर्षमा 10 देखि 15 जनासम्म स्वस्थ मानिसलाई क्षयरोग सार्न सक्छ भने सहरी क्षेत्रमा 25 जनासम्मलाई किन होला यो हामी अनुमान गर्छौँ। सहरी क्षेत्रमा चाहिँ जनसङ्ख्या बढी, जनसङ्ख्या घनत्व अथवा क्राउड बढी हुन्छ, त्यो कारणले हो। र चाहिँ 10 देखि 15%लाई मात्र सङ्क्रमण हुन्छ। सङ्क्रमण हुन्छ भनेको चाहिँ रोगै चाहिँ होइन। अहिले हामीले भन्यौँ ल्याटेन्ट टिबी भन्नुहोस् अथवा टिबीको सङ्क्रमण भन्नुहोस्, त्यो चाहिँ भयो भने हामीमध्ये 50%लाई हुन्छ भनेपछि त यहाँ 25 जना 30 जना छ भने 15 जना टिबीको सङ्क्रमित हामी यहाँ हुनु अन्यथा हुँदैन। त्यसले गर्दाखेरि यो सङ्क्रमित हुँदैमा टिबी नहुन पनि सक्छ। जबसम्म उसको इम्युनिटीले काम गरिरहेछ, त्यसलाई दबाइरहेछ, ऊ स्वस्थ भएर हिँडिरहन्छ। अनि कुनै दिन उसलाई चाहिँ इम्युनिटीले काम नगर्ला, त्यो ब्याक्टेरियाले अवसर पाउला, अपर्च्युनिटी पाउला अनि टिबी हुनसक्छ। त्यसले गर्दा यो 10 देखि 15 एकजनाले सार्छ भन्ने सेन्समा यहाँहरूलाई लाग्ला। हाम्रो समुदायमा 15 20 जना 30 जना बिरामी छ भने त 1-2 वर्षमा सबैलाई भइसक्न पर्ने, तर भएको छैन भन्ने लाग्ला नि। त्यसले गर्दा ल्याटेन्ट टिबी यानि कि टिबी इन्फेक्सस भन्नु र टिबी इन्फेक्सन भन्नु र टिबी रोगै भन्नु चाहिँ अलिक फरक कुरा हो। Next please. जोखिम अहिले हाम्रो सरहरूको जिज्ञासा हामीले अहिले पनि थोरै भनौँ, यहाँ पनि आयो। जोखिम भएका बिरामीहरू सँग रहेको व्यक्तिहरू असाध्यै धुम्रपान, त्यसले गर्दा अहिले क्षयरोगसँगै धुम्रपान पनि जोडेको छ। यसले चाहिँ असाध्यै धेरै इम्युनिटी घटाउनमा सहयोग गर्छ, लङ्सलाई विक गराउँछ। जब लङ्स विक हुन्छ भनेपछि 80% लङ्समै हुने हो अनि ब्याक्टेरिया सर्न मद्दत गर्छ। लागु पदार्थ सेवन, श्वास प्रश्वासका दीर्घ रोगीहरू, कुपोषित भएका बालबालिका, शरीरको प्रतिरक्षा शक्ति कम भएका व्यक्तिहरू, HIV हुन सक्छ, मधुमेह, क्यान्सर आदि, उमेर ढल्केका व्यक्तिहरू, सुकुम्बासी बस्ती कल कारखाना बस्ने व्यक्तिहरू, सिमेन्ट गलैँचा कम्पनी तथा कुनै पनि कम्पनीमा काम गर्ने कामदारहरू। यसरी हाई रिस्कमा चाहिँ अब हामीले सहजै अनुमान गर्न सक्छौँ कि जो चाहिँ हाम्रो शरीरको प्रतिरक्षा शक्ति कम छ त्यस्तै वातावरणमा काम गर्ने साथीहरू छ। जब वृद्ध हुँदै गएपछि हाम्रो चाहिँ इम्युनिटी घट्दै जान्छ होइन। अनि त्यसले गर्दाखेरि यो समूहमा टिबीको जोखिम बढ्नु अब हामीलाई स्वाभाविक, हजुरहरूलाई पनि लाग्छ। अब त्यसले गर्दा हाम्रो चाहिँ डायग्नोसिस गर्ने टुलहरू धेरै छन्। अहिले चाहिँ जेनएक्सपर्ट भन्ने प्रविधि हाम्रो नेपालको लागि पनि असाध्यै उच्च स्तरको होइन क्वालिटीयुक्त प्रविधि मानेका छन् र त्यो प्रविधिबाट कुन प्रदेशले कतिजना बिरामी पत्ता लगाउन सक्यो भन्ने छ भने
होइन, कुन प्रदेशमा कतिवटा जिनेसको साइटहरू
ए साइट छ, सर्भिस साइट छ भन्ने हो भने जेनएक्सपर्ट साइट अब सबभन्दा धेरै चाहिँ मध्य प्रदेश र बागमती प्रदेशमै छ र यो हाम्रो स्वाभाविक हो। यहाँ धेरै सहरी एरिया, धेरै पपुलेसन छ, धेरै स्वास्थ्य संस्था छ भने त्यसभन्दा पछि मध्य प्रदेशमा रहेछ र अनि कोशी प्रदेशमा। यसरी हाम्रो कोशी र कोशी भन्दा लुम्बिनीमा अगाडि रहेछ, यसरी ललितपुरमा दुईटा छ।
ललितपुरमा दुईवटा छ।
यसरी हाम्रो यो नै अहिलेको।